आजको मेरो दिन त आफ्नै होटेलमा फिटे भाइसँग मोमो बनाएर बित्यो। Alright guys, welcome to my mini vlog. I hope हजुर सबै सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु।
बिहान
बिहानै उठ्ने बित्तिकै काले भाइ, फिटे भाइ र म भएर लाग्यौँ हाम्रो होटलतिर।
र
धेरैजनाले कमेन्टमा होटल नभन भाइ, रेस्टुरेन्ट भन भन्नुहुन्छ। त्यसैले अबदेखि मेरो भिडियोमा मैले होटल नभनेर रेस्टुरेन्ट भन्छु है।
छ त
रेस्टुरेन्ट पुग्दाखेरि त मम्मी र मामा भएर धमाधम लागेर काम गर्नु भएको रहेछ।
उहाँहरूले
उहाँहरूले काम गरेको देखेर त मलाई पनि काम गर्न मन लागिहाल्यो।
माया
माया हुँदा त माया र मैले मोमो बनाउँथेँ भने आज माया छैन नि। त्यसैले फिटे भाइ र म भएर मोमो बनाउन लागेका।
त्यसो
काले भाइलाई मोमो बनाउन नआउने भएर त्यसलाई चाहिँ मैले भिडियो बनाइदिएँ भनेर फिटे भाइले चाहिँ 1-1.5 महिनादेखि मोमो बनाउन गएको थिएन नि त, त्यसैले त्यसले त मोमो बनाउनै बिर्सेको रहेछ।
छौ भने मोमो
मोमो बनाउन पनि मैले सिकाएको थिएँ, त्यसले अहिले बिर्सेको रहेछ, त्यसैले फेरि सिकाउन लागेको। फिटे भाइ त अचम्मको छ यार, मैदाको डल्ला धरी बेल्न जान्दैन।
छु अनि
त्यति मजाले सिकाएर सिकेको काम पनि जम्मा 1-1.5 महिनामै बिर्सिन्छ। मैले फेरि पनि मजाले सिकाएँ, त्यसपछि त्यसले चाहिँ जान्थ्यो है बनाउनलाई।
हामी
हामीले चाहिँ चिकन मोमो, बफ मोमो दुइटै मोमो बनाउने गर्छौँ होटलमा, त्यसैले धेरै समय लाग्ने गर्छ।
त्यसमा झ
त्यही माथि मोमो बनाउने काम निकै लामो छ।
के
मैले अजय पुन मगर गरेको युट्युब च्यानलमा च्यालेन्ज भिडियोहरू हाल्ने गर्छु नि त।
अब
अबदेखि अर्को च्यानलमा डेली लाइफस्टाइलवाला फुल भ्लगहरू हालौँ कि भनेर सोचेको छु। त्यसैले मेरो टिकटक, फेसबुक, युट्युबको सबै भ्युवरहरूलाई के भन्न चाहन्छु भने अजय पुन मगर गरेको युट्युब च्यानल सब्सक्राइब गर्नु भएको छ होला।
त्यसो हजुरहरूले यदि
हजुरहरूलाई डेली लाइफस्टाइलवाला भ्लग हेर्नु मन छ भने अजय पुन मगर भ्लगमा गएर सब्सक्राइब गर्नु। हामीले मोमो बनाउँदा बनाउँदा बिचमा 6 प्लेट मोमोको अर्डर आयो।
है त
त्यसपछि मम्मी पनि छिटो छिटो गरेर आउनु भयो भने फिटे भाइले भर्खर भर्खर सिकेको, त्यसैले ढिलो गर्छ नि।
किन भयो
काले भाइ चाहिँ केही काम नपाएर पछाडि अनेक हरकत गर्दै बसिरहेको रहेछ।
त
चिकन मोमो र बफ मोमो बनाएर अगाडि गएको त खाजा खाने मान्छेहरू त टन्नै आउनु भएको रहेछ।
खाजा धन
धन्न आज भोलि मामा भएर निकै सजिलो भएको छ।
कस्तो
कस्तो मान्छे कस्तो हुन्छ भनेर मैले सोचेको पनि थिएँ।
थिएन
सबैले कमेन्ट सेक्सनमा मेरो मामाको लागि thanks मामा भनेर लेख्नु है।
त
एकैछिनमा chicken chowmein, chicken momo, buff momo सबै धमाधम लागेर बिक्री हुँदै थियो।
थियो
मामाले चाहिँ मोमो पकाएर ग्राहकहरूलाई दिन लाग्नु भएको थियो र मेरो मम्मीले चाहिँ चिकन चटपटको लागि सामानहरू रेडी बनाउँदै हुनुहुन्थ्यो।
थियो यदि
हजुरहरूले हाम्रो रेस्टुरेन्टको चिकन चटपट चाख्नु भएको छैन भने एकचोटि पक्कै पनि आउनु। र यदि कसैलाई चिकन चटपटको रेसिपी चाहिएको छ भने कमेन्ट सेक्सनमा चिकन चटपट रेसिपी भनेर लेख्नु है।
होला म
अर्को भिडियोमा चिकन चटपटको रेसिपी लिएर आउने। मम्मी र मामा निकै बिजी हुनुहुन्थ्यो, त्यसैले मैले चिया पकाउन थालेँ।
ले
फिटे भाइ र काले भाइको लागि चिया पकाइदिएको त फिटे भाइ त खुसी हुन्छ।
र
रेस्टुरेन्टमा हाम्रो काम सकाइसकेपछि हामी लाग्यौँ भिडियो बनाउन तर्फ। के गर्नु साथीहरू, भिडियो पनि बनाउनै पर्यो, आफ्नो ड्रिम भनेको त्यही नै हो।
के चिली
च्यालेन्ज बनाएको भएर फिटे भाइलाई त धेरै पिरो भएर छटपटेको छटपटै छ।
के
जोस फिटे भाइ र काले भाइको दोस्ती पनि निकै बढ्दै गएको छ।
है
केटाहरूलाई पिरो खुवाएपछि त मिठो खानेकुरा पनि खुवाउनै पर्यो, त्यसैले मैले उनीहरूको लागि चाउमिन मगाइदिएँ।
यिनीहरू
यिनीहरू फेरि जहाँ गए पनि मोबाइलमै भुल्ने काम गर्छ।
हजुर
हजुरहरूले मलाई माया गरे जस्तै यो दुइटालाई पनि माया र साथ दिनु होला।
फिटे
भ्लग्स र काले भ्लग्स छ, सबैले गएर फलो गरिदिनु होला।
बाटा
बाटोमा मेरो दुईटा सानो सानो भ्युवर भाइहरू पनि भेटे। घर जाने बेलामा सबैको लागि आलु पराठा किनेर लैदिएँ।
र आज।
आजलाई यति नै, अब भोलि भेट्छु अर्को मिनी भ्लगमा। Bye bye.